अब यहाँ केरा भट्ट केरा हाल्दैछौँ, केरा अलिकति गर्दैछौँ है। हेलो नमस्कार सबैजनालाई, म प्रियम केसी। तपाईँहरूले के छ कसो छ? हामी चाहिँ आज केरा देख्न सक्नुहुन्छ है। यो केरा अलिकता कस्तो भयो भन्दाखेरि केरा चाहिँ अलिकता एक हप्ता 10 दिन अझै बस्नुपर्ने होइन, बस्नुपर्ने। यो चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि एक घडीमा लगभग 12 छक्का 72 भनेपछि 6 दर्जन लगभग फलेको छ होइन। केरा राम्रो छ, अर्ग्यानिक है। तर के छ भने अर्ग्यानिक केरा अलिकता एक दुईवटा चाहिँ पाकोस् भनेर चाहिँ हामीले छोडेको थियौँ। अनि हिजो चाहिँ हामी बाहिरतिर गएका थियौँ होइन। बाहिर गएर तपाईँको घरमा आउँदाखेरि त दुई घरी केरा चाहिँ होइन, दुई घरी केरा चाहिँ रुखै ड्याङ्गै ढलेर रोडमा पुगिरहेको रहेछ होइन। त्यही भएर यहाँ छोरो झन् दिउँसो घरमै बसेको थियो र यहाँ थुपारेर ल्याएर राखिदिएको रहेछ। अनि त्यही भएर तपाईँलाई पनि चाहिने एक कोसा ल अर्ग्यानिक केरा खान आउनु होला है। अब यहाँ भुसमा हाल्दैछौँ हामी, भुसमा हाल्ने। ल आउनुहोस् आउनुहोस्, भटाभट है, भटाभट। अर्ग्यानिक केरा हो। अब हेरौँ, अब यहाँ भुसमा लगाएको छु, औषधि नलगाइकन चाहिँ केरा पकाउने विचार हो मेरो होइन। अब पाक्छ पाक्दैन हेरौँ न, अब के अवस्था हुन्छ है। ढोक्रोमा हाल्दैछौँ। तपाईँहरू पनि केरा पाक्ने बेलामा यहाँ आउनु सक्नुहुन्छ, अर्ग्यानिक केरा चाखेर जान सक्नुहुन्छ है त। बाई।